जस्तै अहिलेको प्रधानन्यायाधीश सिफारिसको विषयमा विशेष गरी दुईवटा धारहरू यहाँ चाहिँ आफ्नो तर्क गरिरहेका छन्। यो गलत भयो भन्ने एउटा पक्ष छ भने अर्को पक्षले यो चाहिँ क्रमभङ्गता हो, न्यायिक क्षेत्रमा भएको जो खालको समस्या थियो अब चाहिँ नयाँ ढङ्गले यो रिफर्म गर्न खोजिएको भन्ने छ क्या सर? यी दुईटा लाइनलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब तपाईँले अहिले पृष्ठभूमिमा भनेको यो गलत भयो भन्ने एउटा पक्ष अनि सही भयो भन्ने अर्को पक्ष भनेर जुन भन्नुभयो नि, यसमा गलत भयो भन्ने पक्षले के को आधारमा गलत भयो?
हजुर, हजुर,
संविधान ब्रिच भयो कि संविधानको भाइलेसन भएको कारणले गलत भयो कि, अर्थात् यो सरकारलाई अर्थात् अहिलेको संवैधानिक परिषदलाई यो गर्ने अधिकारै थिएन भन्ने सन्दर्भबाट गलत भएको हो कि के अर्थमा चाहिँ यो गलत भयो भन्ने कुरा गलत भयो भन्ने पक्षले प्रस्ताउनु पर्यो के, होइन?
हजुर।
अब यो संवैधानिक रूपमा पनि ठिक छ, कानुनको तपाईँको यो न्यायिक दृष्टिकोणले ठिक छ, संवैधानिक परिषदको यो अधिकार हो भन्ने कुरा त तपाईँको स्थापित नै छ नि।
हजुर।
भने अब यो
तर यहाँ रोल क्रम मिचियो, वरीयता क्रम मिचियो, यो वरिष्ठतमलाई चाहिँ गलत्याएर चाहिँ अब चौथो नम्बर ल्याइयो भन्ने तर्क छ क्या सर?
हो, अब कानुन विद्यार्थीहरूले अर्थात् कानुन पढेकै मान्छेहरूले यसको सम्बन्धमा बढी टिका टिप्पणी गरिरहेका छन्, होइन?
हजुर
रोल क्रम मिचियो, यो भयो त्यो भयो भन्ने मान्छेहरूलाई म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत के भन्छु भनेदेखि, के निवेदन गर्छु भने, त्यो रोल क्रमको कुरा आदि इत्यादि जे जे कुरामा चाहिँ असन्तुष्टि अहिले व्यक्त भइरहेको छ नि, त्यो सबै असन्तुष्टिलाई त क्विन्च गर्नको लागि यो अध्यादेश आएको हो नि त।
हजुर
यो अध्यादेशले रोल क्रमलाई पनि चिनेन, त्यो उहाँहरूले असन्तुष्टि राखेका कुनै पनि फ्याक्टर्सहरूलाई चिनेको छैन नि त। त्यस कारणले कि उहाँहरूले असन्तुष्टि जाहेर गर्ने मान्छेहरूले के भनिदिनु पर्यो भनेदेखि यो सरकारले अध्यादेश नै त्यहाँबाट जानु पर्यो, अध्यादेश नै ल्याउने अधिकार छैन भनेर के भनिदिनु पर्यो। होइन भनेदेखि त कानुन सोचेर मानिने, कानुन सोचेर अनुपालन गरिने विषय हो नि त अध्यादेश भनेको।
हजुर
भने अध्यादेश भनेको एउटा कानुन हो, त्यो कानुन मार्फत गरेको नियुक्तिलाई यो त्यो भनेर भनिरहनु आवश्यक नै छैन, त्यो गलत काहीँ केही भएकै छैन त्यो।
हजुर। जस्तै अब एउटा पोलिटिकल लेगेसी भएका मानिसहरूको नै अब न्यायिक क्षेत्रमा अलिक बढी चाहिँ त्यो प्रभाव अर्थात् उनीहरूको उपस्थिति देखिँदाखेरि हामीले समग्र 10 वर्षको नजिरलाई पल्टाएर हेऱ्यो भने न्यायिक क्षेत्रमाथिको जुन विश्वास, जो भरोसा, अपेक्षा, अन्तिम होइन भरोसा त न्यायिक क्षेत्र हो नि, न्यायालय हो नि, तर त्यहाँ भरोसाभन्दा बढी चाहिँ किन आक्रोश बढी भयो भन्ने चाहिँ दृष्टान्तहरू पनि छन् नि सर।
हजुर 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 हो हो। अब त्यही हो, यो न्यायालय चाहिँ यो 10 वर्ष त्योभन्दा अगाडि पनि खास गरी हामी त भनिरहेका छौँ 46 साल पछाडि जब नेपालमा चाहिँ यो व्यवस्था परिवर्तन भयो र अझ मूलभूत रूपमा चाहिँ 62-63 पछाडि भएको व्यवस्था परिवर्तन र त्यसको आधारमा आएको संविधान जारी भइसके पछाडि न्यायालय यति विकृत भयो, यति विकृत गराइयो, त्यो विकृति विसङ्गति हटाउनु कुनै न कुनै तरिकाले हटाउनु पर्ने आवश्यक थियो।
हजुर हजुर
अझै हामीले त के भनिरहेका छौँ भन्दाखेरि यही संविधानको दायराभित्रबाट गरिने विकृति हटाउने जुन प्रयासहरू हुन्छ त्यसले विकृतिको समूल नष्ट चाहिँ गर्दैन।
हजुर
तथापि संरचना जस्तो भए पनि व्यक्ति असल नियतको असल चरित्रको आयो भनेदेखि कमसेकम 20को 19, 19को 18सम्म हुन सक्ने सम्भावना रहन्छ।
हजुर
त्यसरी अहिले तपाईँले भनेको कुरा राइट हो, न्यायालयभित्र तमाम विकृति विसङ्गति भ्रष्टाचार अब त्यो भन्नै पर्दैन, सेटिङका कुराहरू, सिन्डिकेटका कुराहरू, ती सारा कुराहरू छँदै थिए। अब अहिलेको प्रधान न्यायाधीशको नियुक्तिबाट केही हदसम्म भए पनि संरचना त्यही भए पनि, संरचनामा चाहिँ तपाईँको रेडिकल चेन्ज नभए पनि व्यक्ति असल नियतको ल्याएको छ कि भन्ने एउटा मान्छेहरूको, आम मानिसहरूको, आम नागरिकहरूको एउटा अपेक्षा पनि छ। त्यसले चाहिँ खास गरी नागरिकहरूले अन्याय परेर जुन मुद्दा मामिला गरिरहेका छन् अदालतमा, अदालतमा आएका मुद्दा मामिलाहरू हामीले हेरेका छौँ, देखेका छौँ।
हजुर
अग्राधिकारमा राख्ने अलिकति पोलिटिकल पहुँच भएका मान्छेहरूको मुद्दा अनि सामान्य नागरिकहरूको 20औं 30औं वर्षसम्म तपाईँको एउटा पुस्ता जाँदा पनि फैसला नहुने, यो किसिमको न्यायालयको नागरिकप्रतिको अनुदारता त हामीले देखेको हो नि त।
हजुर पक्कै।
त्यसैले त्यो अनुदारतालाई हटाएर नागरिक र देशप्रति न्यायालय उदार बनोस्, वफादार बनोस् नागरिकप्रति भन्ने उद्देश्यबाट चालिएको कदम हो यो अहिलेको यो रोल क्रम, सो क्रम, मर्यादा क्रम अर्थात् तपाईँको वरीयता क्रमका आदि इत्यादि कुराहरू जुन अहिले उठाइरहेका छन्, त्यसलाई क्रमभङ्ग गर्नै पर्ने थियो। त्यो क्रमभङ्ग गरेर नागरिक र देशप्रति उदार हुने न्यायालयको छालनी गर्ने एउटा प्रयास हो भनेर हामीले त्यसरी बुझ्दा पनि हुन्छ। अब परिणाम हेरौँ हामी, अहिले प्रक्रिया मात्रै छ, अब यो प्रक्रियामा मात्र हामी त्यति धेरै आशा पनि नगरौँ।
हजुर
तथापि विगतमा भएका घटनाक्रमलाई हेर्दाखेरि तिनीहरूले परिणाम दिएनन्, त्यस कारणले यो परिणाममुखी हुन्छ कि भनेर त्यसरी आशा गरेर पनि हेर्नुपर्ने हुन्छ।
हजुर सर, जस्तै के अरे गएको जुन 10 वर्ष हेरौँ, अझ विशेष गरी यहाँले भने जस्तै 2048मा काङ्ग्रेसले, 2052तिर चाहिँ अब त्यति बेलाको एमाले र पछि 62-63 पछि खास गरी माओवादी, यी तीन शक्तिहरूले अब न्यायालय क्षेत्रमा हाम्रा मानिसहरू सेटिङ भयो भने सुरक्षित भइन्छ भन्ने खालको भाव प्रकट गरेर नै आफ्ना मान्छे सिफारिस गरेको देखिन्छ।
हजुर, हेलो, हजुर हजुर
आज त्यो सबै खालका सिफारिसको जुन बन्दोबस्ती र अझ 10 वर्षसम्म नै आफ्नै मानिस चाहिँ सेटिङ गर्ने जुन एउटा प्लान छ नि, त्यो प्लान आज भत्किएपछि सबभन्दा बढी यिनीहरूमा त्यो एकदम बढी आक्रोश देखिएको छ।
हजुर हजुर।
अब भोलि आफ्नो मान्छे नभएपछि आफूमाथि मुद्दा मामिलाको कुरा होला, अभियोगका कुरा होलान्, द्वन्द्वकालीन मुद्दा होलान्, यी सबै कुराले त होला नि सर यिनीहरू अलिक बढी तर्सित भएको।
तपाईँको प्रश्नको सन्दर्भ नाजायज छैन। विगत लामो समयदेखि राजनीतिक तवरबाट कोर्टका मान्छेहरू चाहिँ खल्तीका मान्छेहरू न्यायालयमा चाहिँ भर्ना भर्ती गराएर आफू संरक्षण हुने प्रयास गरेको कुरा साँचो हो, सत्य हो। त्यसलाई भन्नका लागि कुनै हिचकिचाहट मान्नुपर्ने अवस्था छैन। त्यो प्रश्नै देखिएको छ, छ्याङ्गै तपाईँको क्रिस्टल क्लिन रूपमा आएको छ। त्यसैले बाहिर सतहमा छरपष्ट रूपमा आएको कुरालाई लुकाएर छिपाएर अर्थात् अलिकति बङ्ग्याएर भाषागत रूपमा चाहिँ त्यसलाई ढाकछोप गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यहाँ व्यक्तिको चरित्र अर्थात् व्यक्ति अमुक पात्रहरू को को नियुक्ति भए भनेर हामीले हेर्दा हुन्छ र त्यो नियुक्त भएका पात्रहरूले के के गरे, कुन मुद्दामा कसो गरे भन्ने कुराहरू हेर्दा हुन्छ। म तपाईँलाई एउटा दृष्टान्त भनिदिउँ।
हजुर
यो न्यायालयमा राजनीतिक दलले आफू संरक्षित हुनको लागि र आफ्ना मुद्दाहरूमा चाहिँ प्रभाव पराउनको लागि, आफ्ना मुद्दाहरूमा चाहिँ आफ्नो पक्षमा प्रभाव पार्नको लागि जुन किसिमका नियुक्ति गर्दै आएका थिए, त्यो एउटा अपराधबाट अर्थात् गैर कानुनी काम गरेका कुराहरूलाई चाहिँ ढाकछोप गरेर कानुनको संरक्षण, न्यायालयको संरक्षण प्राप्त गर्ने त्यो धृष्टता थियो राजनीतिक दलहरूको, त्यो प्रश्नै छ। त्यति मात्र थिएन, नेपाल बार एसोसिएसनदेखि लिएर यो वकिलहरूका कानुन व्यवसायहरूका सङ्घ सङ्गठनहरूले आफ्नो वृत्ति विकासका लागि गरेका चलखेल पनि त्यत्तिकै थिए। तर तपाईँले भनेको प्रश्नमा म लगेर जोडौँ, यी दुइटै कुराको नाभि चाहिँ एकै ठाउँमा लगेर जोड्नुपर्छ, अर्थात् जोडिन्थ्यो।
हजुर
यो कानुन व्यवसायीहरू पनि राजनैतिक दलसँग चाहिँ टिल्ट भएर, नजिक भएर आफ्ना तपाईँको सिन्डिकेटभित्रका अनि आफूले चाहेका काम कुराहरू गराउने, न्यायालय मार्फत त्यसरी सम्पादन गराउने। अनि त्यो चाहिँ किन गराउने भन्दाखेरि उहाँहरू चाहिँ राजनीतिक इजमसँग, राजनीतिकवादसँग, त्यो राजनीतिवादसँग नजिक हुनुहुन्थ्यो। अब त्यो राजनीतिवाद भनेको को हो भन्दा जसले न्यायालयमा चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ भर्ती गराएर, भर्ना गराएर, योग्य होस् अयोग्य होस्, त्यो राजनीतिक इजममा नजिक भएकै आधारमा भर्ती भर्ना गराएर न्यायिक संरक्षण प्राप्त गर्ने जुन काम भयो भनेर भन्नुभयो, त्यो प्रष्टै भयो, त्यो लामो समयदेखि भयो र धेरै मानिसहरू न्यायिक संरक्षण प्राप्त गरेकै आधारमा चाहिँ अपराध हामीले नागरिकहरूले देखेको छ, तपाईँको उहाँहरूले गरेका गैर कानुनी धन्दाहरू, गैर कानुनी कामहरू देखेको छ, तर न्यायालयमा आइसकेपछि त्यसलाई चाहिँ सदर गर्ने काम प्रष्ट भएको छ।
हजुर हजुर
म तपाईँलाई दृष्टान्तको रूपमा भन्छु भनेर भन्दै थिएँ।
हजुर
बालुवाटारको जग्गा घोटाला काण्ड के हो? त्यो न्यायालयले संरक्षण गरेको हो। तपाईँको एनसेल घोटाला काण्डको मुद्दा न्यायालयले संरक्षण गरेको हो। त्यस्तै गरेर तपाईँको सर्दु जलाधार क्षेत्रमा चाहिँ भएको 1500 बिघा जग्गाको त्यो घोटाला काण्ड अदालतमा आइसके पछाडि अदालतकै न्यायाधीशहरूले, मूर्धन्य न्यायाधीशहरूले चाहिँ त्यो जग्गा निजीकै हो, व्यक्तिकै हो भनेर चाहिँ फैसला गरिदिएको छ। अहिले हामीले नै पहल गरेर त्यो सर्दु खोलाको धरानको सर्दु जलाधार क्षेत्रको 1500 बिघा जग्गा चाहिँ पहिला भएको फैसला गलत थियो। त्यो फैसला गलत भएको कारणले गर्दाखेरि यो उक्त जग्गा चाहिँ सरकारी सार्वजनिक हुने ठहर छ भनेर फेरि हामीले फैसला गराइसकेका छौँ। भनिसकेपछि मैले तपाईँलाई के दृष्टान्त भनिदिएँ, नेपालमा भएका ठुला ठुला अपराध र भ्रष्टाचारका काण्डहरूमा कि मैले आर्थिक अनियमिततासँग जोडिएका कुराहरू भने, त्यस्तै गरेर तपाईँको अपराध जुन जघन्य अपराधहरू छन् ती अपराधसँग जोडिएका राजनीतिक दलका मान्छेहरू पनि न्यायालयकै संरक्षणमा बस्दै आइरहेका थिए।
हजुर
त्यसैले यो न्यायालयमा भएको यो जनताको न्यायालय भने मुखले अनि त्यस पछाडि तपाईँको देशको हितमा काम गर्ने न्यायालय भने ती गफमा र लिखतमा मात्र त्यो तपाईँको कथनीमा मात्र सीमित रह्यो, करणीमा केही पनि भएन। अब अहिले अघि तपाईँले सुरुमा पृष्ठभूमिमा भनेको कुरा चाहिँ यो अलिकति मर्यादा क्रमलाई अर्थात् त्यहाँ भइरहेको चाहिँ तपाईँको एक प्रकारको वरिष्ठताको आधारमा नियुक्ति गर्ने जुन प्रचलन ट्रेन्ड छ त्यसलाई चाहिँ ब्रेकअप गरेर एक प्रकारको नयाँ एउटा परम्पराको जुन थालनी भएको छ यसमा असन्तुष्टि छ नि त भन्दाखेरि यो अगाडि भनेको सारा विकृति विसङ्गति अपराध गरे बापत न्यायालयबाट संरक्षण प्राप्त गर्दै आइरहेको जुन परम्परा छ त्यसलाई तोड्न गरिएको हो कि हामी नागरिकहरूले त केही समय अपेक्षा गरौँ न, यसलाई एउटा पोजिटिभ दृष्टिकोणबाट त्यो सबै तोडियो भनेदेखि त आखिरी हुने फाइदा भनेको त नागरिकलाई हो। त्यसरी हामीले चाहिँ त्यो दृष्टिकोणबाट हेरिरहेका छौँ सर यसलाई।
हजुर हजुर, जस्तै अब हामीले जस्तै अघि सरले भने जस्तै साँच्चै अब यो ब्रेकअप भएको हो भने अबको न्यायिक क्षेत्र खासै न्यायालयमा भएको विकृतिहरू हटाउनका लागि अब हुने प्रधान न्यायाधीशले गर्नुपर्ने के के कुराहरू होलान्, यहाँलाई चाहिँ लागेको कुरा के छ सर?
हजुर, म एउटा डे टु डे कानुन प्र्याक्टिस गर्ने, कोर्ट प्र्याक्टिस गर्ने लयर भएको हैसियतले म तपाईँलाई प्रश्न भन्ने धेरै कुराहरू छन्, गर्नुपर्ने धेरै कुराहरू छन्। त्यसमा म तपाईँलाई एउटा कुरा भनिदिन्छु, त्यसभन्दा अगाडिका प्रधान न्यायाधीश भले ती प्रधान न्यायाधीश गैर कानुनी ढङ्गले नियुक्ति भएका थिए भनेर हामीले ती प्रधान न्यायाधीश र संवैधानिक परिषद र उसको विरुद्धमा चाहिँ हामीले मुद्दै गरेका थियौँ। तर त्यस बेला न्यायालय त्यही थियो, यो न्यायालयले आफ्नै विरुद्ध परेको मुद्दामा त केही गर्न सक्ने स्थिति रहेन, होइन?
हजुर
पहिलो कुरा चाहिँ यो नयाँ प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि गर्नुपर्ने कुरा, ती अगाडिका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालयको विसङ्गति, न्यायालयभित्र भएको भ्रष्टाचार, न्यायालयभित्र भएको तमाम विकृतिका बारेमा एउटा प्रतिवेदन तयार गरेको छ।
हजुर
त्यो प्रतिवेदन सार्वजनिक पनि भएको छ।
हजुर,
हो, एक नम्बरमा त्यो प्रतिवेदनलाई कार्यान्वयन गराउनुपर्छ। यी नयाँ प्रधान न्यायाधीशले, मान्य न्यायाधीशले, सम्माननीय प्रधान न्यायाधीशले एक नम्बरमा हरिकृष्ण कार्कीले तयार पारेको प्रतिवेदन जुन सार्वजनिक भयो तर कार्यान्वयनमा आएन, त्यसलाई कार्यान्वयन गराउनुपर्छ।
हुन्छ सर।
त्यति गर्ने मात्र हो भनेदेखि 50% न्यायालयभित्रको विकृति विसङ्गतिको अन्त्य हुन्छ।
हजुर हुन्छ सर।
एउटा कुरा त्यो भने मैले है।
हजुर हुन्छ सर, हुन्छ।
तपाईँ हजुर हस् हस् हस्।
हजुर, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।